www.d3online.com। तपाईँ यतिखेर D3 TV हेर्दै हुनुहुन्छ।
नमस्ते, आउनुभएको सबैजनालाई एकदमै खुसी लागिरहेछ। हामी विराटनगर योभन्दा अगाडि हामीहरू बिर्तामोड, दमक पनि गएको थियो होइन। अनएक्सपेक्टेड, अब लाइक हामी यसरी कहिले पनि, मैले नर्मली टुर गयो भने कि पोखरा कि चितवन कि हेटौँडा त्यसरी गएको थिएँ होइन। फर्स्ट टाइम म बिर्तामोड गएँ, दमक गएँ, यस्तो नसोचिकन लाइक त्यति धेरै फ्यान फलोवर्सहरू हामीलाई मन पराउने, हामीलाई माया गरिदिने यति धेरैजना हुँदो रहेछ। अनि जसरी आज पनि हामीहरू विराटनगर गयो त्यस्तै भयो होइन। सो आज इटहरीमा पनि हामी त्यही खोजिरहेछौँ होइन। अब माया त हो नि, मायाले संसारभर चल्ने जस्तै भयो होइन कुरा।
फिल्मै मायाको फिल्म होइन।
अब मुभी पनि अब हाम्रो रोमान्टिक ड्रामा मुभी हो, असोज 5 गते रिलिज भइरहेछ। तपाईँहरूको माया चाहियो होइन। फर्स्ट टाइम हामीहरू यसरी normally I don't think so अरू मुभीहरू विराटनगर या इटहरी यसरी प्रमोट गर्न आउनुहुन्न। सो हामीले चाहिँ योपालि सबै ठाउँलाई फोकस गरौँ होइन। अब पब्लिसिटी त अब हाम्रो ट्रेलर सङ त राम्रै गइरहेछ, तर माउथ पब्लिसिटी र आर्टिस्ट आफै इन्भल्भ भएर यसरी टुरमा जाँदा धेरै फरक हुन्छ। सो हामीले त्यही गरिरहेछौँ अनि तपाईँहरूको माया चाहियो, सपोर्ट चाहियो, त्यही भन्न चाहन्छु।
तिनैलाई एउटा मायाको चिन्ह दिएको छु, तिनैजनालाई दिन चाहन्छु।
बहिनी उताबाट यता गर्नु न, बहिनी उताबाट यता गर्नु न, हामीहरू उताबाट गर्नु अलिकति होला।
तिनैलाई कतापट्टि यता हजुर पनि छ, तिनैजनालाई।
हो, ओके,
खदा प्लिज।
रेडी।
नमस्ते सबैजनालाई। First of all, thank you very much हजुर यहाँ आइदिनु भएको। अब अघि मिन्टुले भनेको जस्तै अब हामी फर्स्ट टाइम यता दमक बिर्तामोड आएको, अनि हुन्छ नि लाइक मेरो पनि फर्स्ट टाइम हो होइन यहाँ। सो मलाई पनि लाइक नेपाल घुम्ने हुन्छ नि यो एउटा एक्सक्युज भयो, एकदमै रमाइलो लागिरहेछ। नत्र म के अरे काठमाडौँ पोखरा मात्रै घुम्थेँ होइन। सो यता पूर्वतिर आउने बेला पनि मलाई एकदमै रमाइलो लागेको छ, किनकि अर्कै डिफ्रेन्ट एउटा हुन्छ नि अर्कै संसार जस्तो लाग्छ कि यहाँ मलाई आएपछि चाहिँ it's completely different to Kathmandu होइन। सो त्यही हो, अब हामी यहाँ के अरे त्यही फिल्म प्रमोसन गर्न आएको हो। सो होपफुली तपाईँहरूले साथ दिनुहुन्छ हामीलाई। अनि असोज 5 गते I hope you guys will go to the cinema and watch it. Thank you so much.
फिल्मको लगानीलाई लिएर चाहिँ बेसी फिल्मको प्रमोसन माथि उठाउनु खोजिरहेको छ कि। सो हामी चाहिँ त्यसलाई विश्वास गर्दैनौँ।
अनि लन्डनमा पनि सुटिङ भयो, अब खर्च त लागत निकै भएको होला तपाईँको त्यसै पनि होइन, बाहिर गरिसकेपछि त खर्च बढ्छ नि त।
हामी चाहिँ हजुर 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 हजुर
त्यो अब नर्मली जहिले पनि मुभी हुन अब हाइपमा ल्याउनुको लागि धेरैजनाले उहाँले मेरो यति लगानी भयो, यति खर्च भयो होइन, ट्राभल होस् कि मुभी मेकिङ होस् कि त्यसै भन्नुहुन्छ।
अनि त्यसले गर्दा
हामीले चाहिँ किन नभने नि त्यो तपाईँहरूले हेरेर नै आफै गेस गर्न सक्नुहुन्छ कि। सो मुभी असोज 5 गते रिलिज हुँदैछ, हेर्नुहोस् अनि बुझ्नुहोस् आफै, त्यो आफै थाहा भइहाल्छ कति हुन्छ।
जस्तै अरू फिल्महरूभन्दा यो फिल्म चाहिँ यो फिल्म चल्ने होइन, अलिक दर्शकहरूले रुचाउने भन्ने आधारहरू के के छ, तपाईँलाई के लाग्छ?
हामी चाहिँ बोल्न आउँदैन यति भयो भनेर। हजुर, I think entire movie itself र कास्टिङ इटसेल्फ होइन। हाम्रो अहिलेसम्म मैले मेकिङ वाइज, प्रेजेन्टेसन वाइज जसरी हामीले गरेका छौँ, जति पनि मुभी छ हो, मुभीहरूमा स्टोरीहरू सबैजनाको डिफ्रेन्ट छ है। मेरो चाहिँ यो नयाँ छ भन्ने हुन्छ, हाम्रो नयाँ भनेको त्यस्तो केही होइन, हाम्रो प्रेजेन्टेसन हो, आर्टिस्टको काम हो र मेकिङ वाइज हो भन्यो भने लाइफमा जसको पनि घट्ने कुराहरू नै हाम्रो मुभीमा घट्छ, घटेको त्यही कुराहरू हामीले राखेको छौँ, तर प्रेजेन्टेसन वाइज एकदमै राम्रो छ। र त्यो I think हाम्रो जुन चाहिँ अब यो मुभीको बारेमा नेपाली मुभी हामीले नर्मली हाम्रो अडियन्सेसहरूले या नहेर्ने नेपाली मुभी नहेर्ने अडियन्स पनि जतिजना हुन्छ नि, उहाँको सोच्ने तरिका नै डिफ्रेन्ट हुन्छ र उहाँले नेपाली मुभीबाट अब त्यो एक्सपेक्टेसन जुन चाहिँ यति पुगे हुन्थ्यो हुन्छ नि, त्यो चाहिँ क्रस गर्छ।
ट्राई गरिरहेछौँ। तर यहाँबाट एउटा हुन्छ नि लोकली पनि तपाईँहरूको सपोर्ट भयो भने चाहिँ अब इटहरी जस्तो एउटा हुन्छ नि यति अब डेभलप्ड सिटी भन्छु म, यति एउटा सेन्ट्रल होइन, धरानको उता पूर्व झापातिर काठमाडौँ फर्किने, विराटनगर जाने यस्तो एउटा सेन्ट्रल लोकेसन छ। यो लोकेसन पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। सो त्यो कारणले गर्दाखेरि यो लोकेसनमा चाहिँ हाम्रो फिल्मले चाहिँ पाउनुपर्ने सफलता चाहिँ पाओस्, कसैलाई पनि यो फिल्मको बारेमा चाहिँ हुन्छ नि नथाहा पाएको कोही नहोस् भन्ने चाहिँ हाम्रो इच्छा छ।